बेस्ट न्यौपाने भोजनालय होइन, हामी जहिले आउँछौँ।
न्यौपाने भोजनालय छ, त्यो ठाउँ अभियसली भेरी फेमस।
सिजन बानियाको त यो एरियामा आएपछि खाना बस्ने व्यवस्था ठाउँै यही हो।
सिजन बानिया पाटन आएर खाना खान पर्यो भने न्यौपाने भोजनालयमा के भन्नुहुन्छ सर?
न्यौपाने भोजनालय।
उहाँ त एकदम धेरै नेपालको चर्चित फेमस हो।
उहाँलाई त एकदम स्वागत गर्छौँ हामी सधैँभरि। उहाँले गर्दा हामीले गर्दाखेरि उहाँको अरू पनि बिजनेस व्यापार फैलिरहेको छ। 3-4वटा पसल बनाइसक्नुभयो उहाँको लागि। उहाँले गर्दा हामीले गरेर उहाँलाई त स्वागत छ। अब इङ्ल्यान्डको मान्छे अस्ति 10 दिन जति खाएर जानुभयो, चाइनाको मान्छे 25 दिन खाएर जानुभयो।
अब इन्डियन अब चाइनाको मान्छेहरूले त चाइनिजमा घोल्छन् होला होइन, कसरी के गर्न माग्छन् यिनीहरूले?
होइन होइन होइन, यिनीहरूले हाम्रो नेपाली फुड कस्तो छ भनेर चेक गर्नको लागि, टेस्टिङ गर्नको लागि।
ए टेस्टिङ गर्नको लागि।
अनि आज खायो भोलि खायो मिठो छ मिठो छ होइन, उनीहरू खाइसकेपछि टेस्टी एकदम राम्रो उहाँहरू भन्छ, गुड भन्छन्,
के भन्छन् उनीहरूले खाइसके पछाडि कस्तो भन्छन्? गुड भन्छन्। ओहो, सर कामदारहरूले अलिकति बढी खान्छन् कि के हो सर?
बढी खान्छन् बढी खान्छन् बढी खान्छन्, कामदारले बढी खान्छन्। अब काम गर्नुपर्छ नि त, प्रायः त्यो पसिनाले खाने त हो होइन।
हाम्रो युट्युब भिडियो हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमा आज प्रस्तुत भइसकेका छौँ। यस्तै खानाको भिडियो खोज्ने क्रममा फेरि हामी अर्को नयाँ लोकेसनमा आइपुगेका छौँ। स्पेसल्ली यो पाटन एरियामा एकदमै चर्चित हुनुहुन्छ। विगत केही समयदेखि यहाँले खाना व्यापार व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। एकदम धेरै चर्चित छ यो भोजनालय। सर्वप्रथम त यहाँका सञ्चालक बुवा हुनुहुन्छ, उहाँलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ।
स्वागत छ, स्वागत बाबु।
हजुरको नाम भनिदिनु सुरुमा त।
मेरो नाम सीताराम न्यौपाने, न्यौपाने भोजनालय। अनि तपाईँको अब यी खाना सुरु भयो, खाना सुरु भयो 9 बजेबाट हाम्रो।
ए के के पाउँछ यो न्यौपाने भोजनालयमा के के पाउँछ सुरुबाट भनिदिनु त।
दाल भात तरकारी अचार मासु खाजा, बिहानको लागि खाजा, बिहानको पनि भन्नु पऱ्यो, बिहानको लागि खाजा, समोसा पकौडा, समोसा चना अन्डा चिया चुरोट, अब यस्तो यस्तो खाजा बिहानको लागि पाइन्छ।
भनिदिनु।
अनि अब यो 9 बजे पछाडिबाट खाना सुरु भयो। खाना सुरु भएपछि तपाईँको दाल भात तरकारी अचार मासु पापड साग के के छ। अब
यहाँ अब मासुको आइटममा के के पाउँछ? बफ पाउँछ कि पाउँदैन? चिकन पाउँछ कि पाउँदैन?
हामी कहाँ मटन बुधबार शनिबार मटन, अनि तपाईँको चिकन सदाबार।
यो किन बफ किन राख्नु भएन सर यो?
बफ चाहिँ हामीले चलाएको छैन पहिलादेखि नै, हामी अब चलाउने जाति पनि परिएन, त्यस कारणले गर्दाखेरि त्यसले गर्दाखेरि यो बफ चलाउनु चाहिँ मन लागेन, अब चलाएको पनि छैन, चलाइँदैन चलाइँदैन।
ए बाहुन पर्नु भयो, त्यही भएर पनि बार्मिन भएको भएर।
अब बफ पाइँदैन यहाँ, शुद्ध शुद्ध ब्राह्मण भोजनालय हो। त्यस कारणले गर्दाखेरि राम्रो दाल भात तरकारी अचार मासु।
अब यो एकदम धेरै यो एरियाको एकदम धेरै चर्चित फेमस ठाउँ पनि रहेछ। अब यो पाटन ढोकाइमै छ होइन?
हो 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 हो।
यहाँ कति भयो सञ्चालन गरेको, कस्ता कस्ता मान्छेहरू आउनुहुन्छ यहाँ तपाईँको ग्राहकहरू?
यहाँ तपाईँको विदेशीहरू पनि आउनुहुन्छ, विदेशी पनि आउनुहुन्छ, विदेशी।
विदेशी समेत? ओ my God.
अब इङ्ल्यान्डको मान्छे अस्ति 10 दिन जति खाएर जानुभयो, चाइनाको मान्छे 25 दिन खाएर जानुभयो।
अब इन्डियन अब चाइनाको मान्छेहरूले त चाइनिजमा घोल्छन् होला होइन, कसरी के गर्न माग्छन् यिनीहरूले?
होइन होइन होइन, यिनीहरूले हाम्रो नेपाली फुड कस्तो छ भनेर चेक गर्नको लागि, टेस्टिङ गर्नको लागि।
ए टेस्टिङ गर्नको लागि।
अनि आज खायो भोलि खायो मिठो छ मिठो छ, सधैँभरि मिठो छ राम्रो छ भन्छ नेपाली, एकदम राम्रो छ भन्छ।
आइरहेछन् भने पछाडि तपाईँको अनुभवमा अब कहाँ कहाँदेखि यहाँ ग्राहक आए जस्तो लाग्छ? अब चाइना, इङ्ल्यान्ड, अरू अरू देशहरूमा, नेपालमा कहाँ कहाँ?
यहाँ अमेरिकन त मेरो खाने अहिले पनि ग्राहक छन्, अमेरिकन त यहाँ खाने ग्राहक छन्, मेरो 4 जना त छन्, जापानिज छन् 3-4 जना होइन।
के भन्छन् उनीहरूले खाइसके पछाडि कस्तो भन्छन्?
उनीहरू खाइसकेपछि टेस्टी एकदम राम्रो उहाँहरू भन्छ, गुड भन्छन्, राम्रो भन्छन्।
गुड भन्छन्। ओहो।
यिनीहरूलाई उनीहरूको ठाउँको भन्दा हाम्रो यहाँको चाहिँ नेपाली फुड राम्रो छ भन्छ, एकदम राम्रो टेस्टी भन्छ।
अब यो तपाईँ अब बार्मिन पनि हुनुहुँदो रहेछ होइन? अब यहाँ ग्राहकले त अब बफ पनि बनाइदिए हुन्थ्यो भने जस्तो कुरा त गर्छन् होला।
माग्छन्, माग छ, तर हामी बनाउँदिनँ, माग छ,
होइन, व्यापार त व्यापार होइन र, अब यो बेच्न सक्ने त।
हुँदैन हुँदैन हुँदैन। त्यो व्यापार भनेको कस्तो भने मै जस्तो मान्छे अरू पनि आउँछन् नि यहाँ, त्यस कारणले गर्दा उनले त त्यो खाँदैनन्, खान मान्दैनन्, त्यस कारणले गर्दाखेरि म बनाउँदै नबनाउने सफा भयो।
अब यो कति वर्षदेखि छ सर यो? मैले ठुल्ठुलो युट्युबरहरूले पनि यहाँ खाएको देखेको थिएँ सर।
मैले
कुन कुन युट्युबरहरू आउनुहुन्छ सर?
यहाँ चाहिँ तपाईँको मिस्टर गोले आउनुभएको छ, सिसन बानिया आउनुभएको छ, तपाईँको पुडी दाई भन्ने आउनुभएको छ, अर्को एकजना भाइको चाहिँ नाम के भन्दै थियो अहिले बाबुले सोध्दै थियो, बाबुले भनिरहेको थियो, तपाईँलाई पनि सोध्यो। अहिले छजना युट्युबरहरूले आइसक्नु भएको छ, आउनुभएको छ।
6-7 जना युट्युबरहरू आउनुभयो। ए सिजन बानिया त आएको आए गर्नुहुन्छ अरे भन्ने कुरो छ के?
सिसन बानियाको त यो एरियामा आएपछि खाना बस्ने व्यवस्था ठाउँै यही हो,
सिजन बानिया पाटन आएर खाना खान पर्यो भने न्यौपाने भोजनालयमा के भन्नुहुन्छ सर?
न्यौपाने भोजनालय।
उहाँ त एकदम धेरै नेपालको चर्चित फेमस हो।
उहाँलाई त एकदम स्वागत गर्छौँ हामी सधैँभरि। उहाँले गर्दा हामीले गर्दाखेरि उहाँको अरू पनि बिजनेस व्यापार फैलिरहेको छ। 3-4वटा पसल बनाइसक्नुभयो उहाँको लागि। उहाँले गर्दा हामीले गरेर उहाँलाई त स्वागत छ, होइन र?
के भन्नुहुन्छ खाना खाइसके पछाडि टेस्टले लिएर के भन्नुहुन्छ?
राम्रो राम्रो छ, अस्तिको भन्दा राम्रो छ, अझ राम्रो छ भन्नुहुन्छ, भेराइटी छ राम्रो राम्रो छ भन्नुहुन्छ, ठिक छ।
यत्रो ठुल्ठुलो युट्युबर यहाँ आउने चाहिँ कसरी भयो सर? यो चिनजान के हो कि अथवा टेस्टिङ गर्न आउने हो कि के हो यो?
यो चिनजान चाहिँ तपाईँको कस्तो हो भनेदेखि हामी कहाँ एक दिन यो पाटन एरियामा चाहिँ भिडियो खिच्न भनेर आउनु आएको रहेछ। अनि चौतारामा बसेर फेरि भिडियो खिच्नु हो, अनि कता कता अगाडि ढोकानेर अनि त्यहाँ बसेर खिचेपछि अनि त्यसभन्दा पछाडि अब यहाँ यो पसल पसल हेर्दै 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 मेरो अलिकति अलि ओपन, अलिकति धेरै खुल्ला ठाउँ, धेरै मान्छे अट्ने ठाउँ हेरेर अनि त्यहाँ यहाँ छिर्नु भएछ।
ए अगाडि ढोकानिर खुल्ला ठाउँ भएको होइन?
अनि उहाँले खानु खाएर गएपछि पछि उहाँले पछि भन्नुभयो क्या, लास्टमा भन्नुभयो। अनि साथी पनि लिएर आउनु भएको छ, यस्तै गरी भिडियो खिचेर आफू मात्रै खानुभयो। त्यसभन्दा पछाडि ग्रुप लिएर आएर अनि चाहिँ च्यानलमा हाल्ने गरी हाल्नुभयो क्या।
ए भनेपछि सिसन बानियाको यो फेभरेट ठाउँ हो।
फेभरेट ठाउँ यो।
कस्तो लाग्छ सर यत्रो ठुल्ठुलो युट्युबरहरू आएर खानुहुन्छ होइन?
राम्रो लाग्छ मलाई त, गर्व लाग्छ।
हो है, के त्यसले गर्दाखेरि व्यापारमा केही हेल्प भयो कि भएन?
भएको भएको छ एकदम एकदम, उहाँले गरेर एकदम हेल्प भएको छ, एकदम उहाँले गर्दा एकदम भएको छ। फेरि पुडी दाई भन्नेले चाहिँ त्यस्तै गरेको छ। मिस्टर गोलेले पनि हालिरहेको छ, उसले हालेको पनि मिस्टर गोलेको हेरेको थियौँ भनेर भन्दै आउँछन् यहाँ।
भनेपछि ग्राहकहरूले युट्युबबाट हेरेर आए भन्नुहुन्छ।
युट्युब हेरेर आएको भएर भन्नुहुन्छ।
यो
अब आज अहिले बिहानै भन्नुभयो सिसन बानियाले आएर खानु भएको छ, टेस्ट गर्नु भएको छ नि भनेर अहिले 6जना विद्यार्थीहरू आएर भनिसक्नुभयो यहाँ।
भनेपछि त्यस्तो चर्चित, यो चर्चित हुनुको रिजन चाहिँ यो युट्युबले मात्र नभएर अरू के के फ्याक्टरहरू छन् जस्तो लाग्छ?
होला स्वादमा फरक पऱ्यो होला, अन्तभन्दा म कहाँ अलिकति फरक फरक स्वाद भयो होला। भन्ने मतलब तपाईँको चाहिँ हामीहरूको चाहिँ घरमा आफ्नो घरमा बनाएको जस्तो खाना खुवाउँछौँ हामी। त्यस्ता
यो भातमा आइटमहरू के के दिनुहुन्छ र सर यस्तो मिठो हुन जान्छ?
दाल भात तरकारी, दाल तरकारी अचार होइन। अब त्यस लागे मन लागे मासु, मन नलागेदेखि पापड साग, त्यति मात्रै हो। म कहाँ भेराइटी अरू छैन।
छैन। यो त केही समय अगाडि हामी आउँदाखेरि सायद मलाई लाग्छ 150 रुपियाँ थियो जस्तो लाग्छ मलाई चिकनको, होइन सर?
हो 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 हो।
यो कति समय भयो यो?
जम्मा हामीले 80 रुपियाँमा पनि खाना बेच्यौँ, 130 रुपियाँ खाना मासु खानाको त्यसरी पनि बेच्यौँ,
130मा चिकन खाना बेच्नुहुन्थ्यो।
चिकन खाना बेच्थ्यौँ। अब अहिले चाहिँ तपाईँको खानामा 20 रुपियाँ बढेको भएर अनि त्यसभन्दा पछाडि 150मा बेच्यौँ, अनि त्यसभन्दा पछाडि अहिले चाहिँ 170मा बेच्छौँ,
अहिले चिकन खानाले 170, यो यत्रो यो 70 भनेपछि अब 40 रुपियाँ बढाउनु भएको रहेछ।
70। हो हो।
यो किन बढ्यो सर?
किन बढेको भन्दाखेरि महँगी बढ्यो नि त। अब चामल अब 1700मा पाएको चामल चाहिँ अहिले 2400, अब 1400मा 1500मा पाउने ग्यास तपाईँको अहिले 2200 होइन। अब तरकारीहरू छोइसक्नु छैन, त्यस्तै महँगो छ।
योभन्दा अगाडि त अलिकति सस्तो नै थियो सायद मलाई लाग्छ। अब यो नयाँ आर्थिक वर्ष लागेसँगै महँगी पनि बढेको छ।
आर्थिक वर्ष हो आर्थिक वर्ष ग्यासमा र चामलमा बढेको कारणले गर्दाखेरि हामीले खानामा बढाएको हो।
के प्रभाव पर्यो सर यो खाना व्यवसायलाई? अब 130मा अचानक बेचिरहेको मान्छे अचानक अब 170 बनाउँदाखेरि ग्राहकको रेस्पोन्स कस्तो भयो?
अब हामीलाई पनि त्यस्तै भयो। ग्राहकहरूले अझै सोध्दै हुनुहुन्छ, ओहो 120 पो भइसक्यो भनेर भन्दै हुनुहुन्छ, सादा खानामा 120 भइसक्यो भनेर भन्नुहुन्छ।
यसरी त कस्टमर भड्किँदैनन् भने।
अब आइरहनु भएको छ, पुगिरहेको छ, अब आउँदै हुनुहुन्छ, यही भिडियो हेरेर आउँदै गर्नुहुन्छ होइन। अनि यहाँ कति थियो कति भयो भनेर भन्नुहुन्छ, यस्तो भयो भनेर भनेपछि उहाँहरूले कुरा बुझ्नुहुन्छ, महँगी छ यस्तै भनेर भन्नुहुन्छ, यस्तै छ।
अब जस्तै हाम्रो भिडियो हेरे पछाडि भन्नुहुन्छ कि कसैले ए किचन किन सफा नगरेको, बस्ने ठाउँ व्यवस्थित किन नगरेको, होइन, पैसालाई मात्र ध्यान दिएर हुन्छ भनेर कमेन्टमा गाली पनि गर्नुहुन्छ।
हुन्छ। कसैले गर्नुहुन्छ त्यो त सुधार गर्नै छ, सुधार गर्ने हुन्छ, सरसफाइ गर्ने छ, यहाँ सरसफाइ हुन्छ।
के छ उहाँको लागि सुझाव?
तैपनि आएर अब उहाँहरू सबै ग्राहक आएर भित्र हेर्नुहुन्न, किचनमा त अब सरसफाइ हेरेर जाँदाखेरि पनि केही फरक पर्दैन। म कहाँ त्यति फोहोर नराम्रो म खुवाउँदिनँ, मलाई नै खानु मन लाग्दैन भने मैले खाने चिज त्यो, म किन सबैलाई खुवाउँ, म आफै खाने चिज त मैले सफा गर्नु खुवाउनु पऱ्यो, खानु पऱ्यो नि त।
छैन।
त्यसै गरेर सफा गर्नु मन लाग्छ, राम्रो लाग्छ।
अब कति वर्षको हुनुभयो सर? अब यस्तो हट्टाकट्टा पनि हुनुहुन्छ होइन, यस्तो इनर्जी छ।
अब म अब भन्नुपर्दाखेरि त म त अब अरूले त मलाई त 70 वर्ष भयो भनेर भन्नुहुन्छ, तर म 70 भएको छैन, म त भर्खर 63 मात्रै भएँ।
कति हुनुभयो? ए 63, 63मा पनि यस्तो हट्टाकट्टा जल्दो बल्दो होइन?
63 म 21 सालको मान्छे हो, 21 सालको मान्छे हो, म भर्खर 63 भएँ।
अब 21 साल भनेपछि त अहिलेसम्म आइपुग्दाखेरि यो 83 सालसम्म आइपुग्दा धेरै अनुभव भयो होला होइन, कहिले दुःख कहिले सुख होइन?
यस्तो छ, हामीले पछि गरेको नि त, होटल सुरु बेलादेखि गरेनौँ नि त, अहिले पछि आएर 18 17 15 17 18 वर्ष मात्रै भयो हामीले गरेको। 68मा काठमाडौँ आएको, 68मा आएको, 68बाट अहिलेसम्म गर्दैछौँ। भूकम्पको बेलामा चाहिँ 12वटा चुलो लगाएर खाना खुवायौँ, 12वटा चुलो लगाएर काठमाडौँमा।
ओहो, तपाईँले सुरुवात गर्दा कतिमा बेच्नुहुन्थ्यो, आज 170मा पुगेको छ।
तपाईँको सुरुवातमा त हामीले 60 रुपियाँमा खाना बेच्यौँ उहाँ भक्तपुरमा, यहाँ होइन।
चिकन खाना कि भेज खाना?
भेज खाना 60 रुपियाँ, 60 रुपियाँ, 30 रुपियाँ मासु, 90 रुपियाँमा खाना खुवायौँ उहाँ काठमाडौँ भक्तपुरमा चाहिँ।
भेज खाना 60 रुपियाँमा।
अब यहाँ आउँदाखेरि चाहिँ 80 रुपियाँमा थियो, 80 रुपियाँबाट 90 गऱ्यौँ, 90बाट 100 गऱ्यौँ, अहिले 120 गरेको छौँ।
अब दिनमा अब यस्तो व्यापार हुन्छ, मैले अघि देखेँ होइन, धमाधम थियो, एकदम भ्याइ नभ्याइ थियो। कति खाना बेच्नुहुन्छ सर दिनमा, यो कति प्लेट जान्छ?
खाना अब अघि चाहिँ नास्ताको भयो, भिडभिड देख्नुभयो तपाईँले। अब खाना बेच्दाखेरि चाहिँ हामी 120, 130, 140, 50, 200 जनासम्म हामी खाना बेच्छौँ
भनेपछि दिनमा 200 जना समेत लगभग लगभग पुग नपुग होइन, कहिले धेरै कहिले थोरै।
लगभग लगभग हुन्छ। बिहान बेलुकाको एभरेजमा 200 जना भनौँ, एभरेजमा 200 जना।
200 जनाले खाना, यो 200 जनालाई पकाउँदाखेरि सर यो चामल कति लाग्दो रहेछ भन्ने पनि हुन्छ कि जिज्ञासा।
एक बोरा दुई बोरा चामल लाग्छ 200 जना पकाउँदाखेरि, एक बोरा आधा अथवा दुई बोरा। अब राम्रो खाने विद्यार्थी मात्रै आयो भने तपाईँको एक बोरा आधा भए पुग्यो होइन।
दुई बोरा।
अब अलिकति अब कामदारहरू हुन्छ नि त, अफिसियली कामदार आउँदाखेरि चाहिँ दुई बोरा लाग्छ लगभग।
किन सर यो कामदारहरूले अलिकति बढी खान्छन् कि के हो सर?
बढी खान्छन्, बढी खान्छन्, बढी खान्छन् कामदारले, बढी खान्छन्। अब काम गर्नुपर्छ नि त, प्रायः त्यो पसिनाले खाने त हो होइन, मेहनतले खाने हो नि त। अब विद्यार्थीलाई भने त लेखेर मात्रै खाने हो, थोरै भए पुग्छ होइन। अब कामदारले भनेको चाहिँ अलि धेरै काम पनि परिश्रम गर्नुपर्छ।
अब यस्तो खाना बेचिरहनु भएको छ सर होइन, दुःख कतिको हुन्छ यो फिल्डमा?
हजुर, दुःख त राम्रो हुन्छ, दुःख चाहिँ राम्रो हुन्छ। किन भन्दा बिहान 4 बजी 5 बजीदेखि उठेर आएर यहाँ यति सरसफाइ गरेर अनि खाना खाजा रेडी गरेर अनि खाना रेडी गर्दाखेरि त तपाईँको दुःख त राम्रै हुन्छ। चारजना हामी खटिरहेको देखिराख्नु भएको छ होइन, चारजना खट्नुपर्छ। चारजना खट्दाखेरि पनि तपाईँको एउटाले एउटा काम एउटाले एउटा काम गर्दाखेरि पनि तपाईँको अलिकति कडाइ कडाइ परिश्रम गर्नुपर्छ बिहान चाहिँ। दिउँसोलाई फेरि कमै हुन्छ।
अहिले अब यस्तो अब भिडभाड छ, कतिजनाले यो चलाइराख्नु भएको छ सर?
यो चारजना दुईजना स्टाफ, दुईजना बुढाबुढी,
स्टाफ छन् कि छैनन्? चारजना हुनुहुन्छ। ए दुईजना बुढाबुढी दुईजना स्टाफ गरेर चारजनाले चलाइरहनु भएको छ।
दुईजना स्टाफ, चारजना चलाइरहेको छौँ।
अब हाम्रो भिडियो हेर्नुहुन्छ के, अब खाना त यसले यत्रो दिनको 200सम्म बेच्छु भन्छ होइन, यिनीहरूले अब कमाइ कति गर्दो रहेछन् त भनेर पनि
कमाइ गर्दाखेरि त्यही 15-16 हजारको हुन्छ।
दिनको। भनेपछि अब यो महिनाको कति हुँदो रहेछ सर, के छ तपाईँको अनुभवमा यो खाना बेचेर?
अब 3 देखि 4 लाख रुपियाँ लगभग हुन्छ होइन, 3 देखि 4 लाख रुपियाँ हुन्छ।
अब यो यत्रो यो पाटन एरियामा भाडा पनि महँगो होला,
भाडा त मेरो 50,000 छ, महिनाको 50,000 छ।
महिनाको 50,000।
अनि तपाईँको अब कामदारलाई दिनुपर्छ अब तपाईँको 30,000
30,000।
होइन, कामदारलाई 30,000 तिर्नु पऱ्यो। अनि त्यसभन्दा पछाडि अब पानीलाई बत्तीलाई यही सबै थोक कटाउँदा कटाउँदै जाँदाखेरि त हामीलाई रहने कति नै होला। अब यहाँहरूले हेरिदिनुपर्छ, त्यो विचार गर्नु आफैले क्यालकुलेसन गरे हुन्छ।
अब यो यस्तो यो व्यापारै त्यस्तो छैन रहेछ, खर्च धेरै रहेछ, अब यसरी चल्छ त?
अब अहिलेसम्म चलेकै छ, अहिलेसम्म चलेकै छ, ठिकै छ। अब लोकेसनमा आउँदाखेरि चाहिँ तपाईँको आउनु पर्दाखेरि अब थापाथलीबाट सिधा आए सिधै पाटन ढोका होइन, अब उतापट्टि गयो लगनखेल पुगिन्छ। फेरि यतापट्टि आउँदाखेरि चाहिँ तपाईँको पाटन एरिया आउँदाखेरि चाहिँ पाटन ढोका हेरेर आउनु पऱ्यो।
पाटन ढोकामा नभए हाम्रो यो गुगल म्यापमा पनि छ, गुगल म्यापमा हेरेर आउँदा पनि मजाले हुन्छ।
गुगल म्यापमा पनि छ, केही फरक परेन, केही फरक परेन हुन्छ।
अब यो के छ सर, आउने दिनमा अब यो प्राइस बढ्ने सर्ने घट्ने सर्ने छ कि नै?
अब यो 4 वर्षमा 20 रुपियाँ बढेको हो। अब 4 वर्षमा 20 रुपियाँ बढेको छ, अब बढ्नलाई अलि कमै होला, छिटै नबढ्ला। फेरि अब युट्युबरहरू आउने बेलामा मात्रै बढाउनु पर्ला होला, अहिले त के बढाउनु होइन। अब 4 वर्ष 3-4 वर्षलाई ढुक्कै होला,
3-4 वर्षमा जे होस् 170मा चिकन खाना मजाले, भनेपछि 120मा भेज खाना।
चिकन खाना मजाले खुवाइन्छ। 120मा सादा खाना, सादा खाना। सादा खाना भन्दाखेरि दाल भात तरकारी अचार साग, अनि त्यसपछि अब रह्यो कहिले कहिले रह्यो भयो भने पापड, त्यसमा काँक्रो मुला।
सलाद आउनु भयो। अब यो खाना खाँदाखेरि अब कतिको गुनासो हुन्छ कि सस्तो खाना गयो, युट्युब हेरेर गयो, उहाँ गएर ए मिठो भएन अथवा उहाँहरूले त्यस्तो राम्रो रेस्पोन्स गर्नु भएन, थप दिनु भएन, रिसाउनु भयो भन्नुहुन्छ।
अहिलेसम्म चाहिँ यस्तो भनेर कसैले पनि भन्नुभएको छैन। घरको जस्तो खाना खान पाइएको छ, राम्रो छ, ठिक छ, यतिको खाना यति सस्तोमा राम्रो छ भनिराख्नु भएको छ। अहिलेसम्म कम्प्लेन आएको छैन।
यो मासुको रस थप्ने चलन हुन्छ कि हुँदैन?
छ, जति खाऊ, दाल छोड्न पाइएन, दाल छोडे जरिवाना परियो भनेको छ।
छ। के हुन्छ जरिमाना, के हुन्छ सर यो?
जरिवाना हुन्छ, 20 रुपियाँ बढी लिइन्छ, 20 रुपियाँ बढी लिन्छ।
20 रुपियाँ बढी लिन्छ दाल फाले भात। यो दाल फाले मात्र हो कि मासुको रस फाले मात्र हो कि भात?
दाल भात छोडियो भने 20 रुपियाँ बढी लिन्छ, फाइन हुन्छ।
ए 20 रुपियाँ चाहिँ फाइन हुन्छ। यो रिजन लाउनुको रिजन चाहिँ अब कतिलाई हुन्छ? मैले पैसा हालेको छु, मैले फाल्न पाएँ भन्ने हुन्छ।
यो के हुन्छ भनेदेखि यो रिजन लाउनुको कारण चाहिँ के भन्नुहुन्छ भने कसैले मागेर मात्रै छोडिदिन्छन्, त्यस कारणले गर्दाखेरि पनि त्यो रिजन लगाउनु परेको कारण चाहिँ त्यो हो। कसैले त अब लिएर खाइदिनुहुन्छ होइन, खानालाई दिने हो नि त होइन, मागेको त खानालाई लिएको हो नि त। अब त्यो त्यत्तिकै छोडिदिएपछि चाहिँ त्यसलाई चाहिँ जरिवाना तिराउनु पर्ने कारण त्यो हो।
अब जरिमाना तिराउँदा फेरि कस्टमरहरू रिसाउने के छ यो सर हजुरको अनुभवमा?
रिसाउनु कोही कोही रिसाउनुहुन्छ, सबै रिसाउनुहुन्न, कोही कोहीले ठिकै पार्नु भन्नुहुन्छ, कसैले अब यस्तो गर्नुभयो तपाईँले किन यस्तो गर्नुभयो भनेर भन्नुहुन्छ। त्यो भन्ने कुरा त्यति बेलै हुन्छ, आफ्नो आफ्नो भयो।
जे होस् आफ्नो भयो। अब हुन्छ, अब हामीले भिडियोलाई धेरै लामो पनि नबनाऊँ, हेर्नाले अब अल्छी पनि लाग्न सक्छ।
सक्छ।
अब हुन्छ, अब यत्रो समय दिनुभयो, अब आउँदा फेरि झन् अर्कोचोटि आउँदा फेरि झन् व्यापार मस्त चलिरहेको पाऊँ होइन।
हजुर,
यसका लागि यहाँ समय दिनुभएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।